गरिदिउँ ल। यो हाम्रो क्वेसन हो, यसलाई अब तिमीले सल्भ गर् त ल। म्याथमेटिकल इन्डक्सनमा कसैलाई प्रब्लम छ भने भन है, यो एकदम इम्पोर्टेन्ट हो, यहाँबाट त कन्फर्म आउँछ क्वेसन एउटा। यति गरेपछि हाम्रो इनफ हुन्छ म्याथमेटिकल इन्डक्सनको। के भयो? के भएन? कसले पठाएको हो? अविरलले हो। ल यहाँ हेर है तिमीहरूले, 5 to the power n plus 5 to the power n plus 9 is less than 6 to the power n for n is greater than 2। अब p square यो त भयो, यो तिमीहरूले आफैले गर्न सक्छौ होइन। अनि मैले यहाँबाट हेरेँ त सिधै 5 to the power k plus n is less than 6 to the power k, यो त हाम्रो यहाँबाट आयो। त्यसपछि 6 हो कि 5 हो यो?
5 हो सर।
5ले गरेको?
हजुर।
5ले गरेको मल्टिप्लाई?
हजुर।
अनि 5ले गरेपछि यहाँ 6 कताबाट आयो त फेरि तल?
नाइनलाई गरे छैन नि।
ओके, त्यो त पुरै नाइन नाइन गर्नुपर्ने होइन र?
सर यदि
अनि 5ले मल्टिप्लाई गरेपछि दुइटैलाई होला गरेर मल्टिप्लाई होइन र?
नाइनलाई नि।
त्यही त।
के के हो
के हो यस्तो झ्यापमा।
त्यो? As a whole left hand side र राइट ह्यान्ड साइड दुइटैलाई गर्नु पऱ्यो नि त मल्टिप्लाई त,
सर हो।
होइन र? तिमीले 5ले मल्टिप्लाई गरेपछि त यो दुइटैलाई हो नि त, 5 to the power k plus 9लाई हो नि त राजा, होइन र?
हो सर। हो सर।
अनि यहाँ 5 लिएछु, फेरि यहाँ 6 लिएछु, के हो खास मैले बुझेन यो।
हो सर, फेरि गर्छु।
फेरि गर त ल, कसले गरेछ अर्को, ल मलाई पठाउ त।
जति हुन्छ निकाल्न पऱ्यो भनेर गरेँ।
के अरे के अरे एन्सर निकाल्ने भन्दैमा जबरजस्ती हो क्या निकाल्ने? गर न गर, त्यो हिजै गरे हो क्या लास्ट क्लासमा, अस्ति गरेको सेम त्यही त हो नि प्रब्लम। कन्फ्युज हुनु भएन क्या तिमीहरूले, त्यो यस्तै सोध्छ क्या, त्यही भएर तिमीहरूले नदेखेको क्वेसन सोधिदियो भने के गर्छौ? यस्तै यस्तै सोध्छ, तर नदेखेको मैले गराएको त्यही सोध्छ भन्ने त छैन नि त। तर त्यो बेसिक एउटा कन्सेप्ट भनेको चाहिँ त्यही हो, फेरि तिमीले एप्लाई गर्ने।
ल यहाँ आएर राम्रोसँग यो क्वेसन ल यो अब बेसिस स्टेप र के अरे इन्डक्सन हाइपोथेसिस त खासै प्रब्लम हुँदैन तिमीहरूलाई यो गर्नलाई होइन। यो त भनेको तिमीहरूले भ्यालु प्लट गर्ने हो होइन र। बेसिस स्टेप र त्यो हाम्रो इन्डक्सन हाइपोथेसिस त के हो त, इन्डक्सन हाइपोथेसिस भनेको हाम्रो त्यो खासै प्रब्लम हुँदैन तिमीहरूलाई, त्यो दुइटा चाहिँ। थर्ड स्टेप हो मेन भनेको इन्डक्टिभ स्टेप। इन्डक्टिभ स्टेपमा चाहिँ तिमीले गरेर देखाउनु पर्यो भन्ने कुरा हो कि। यो दुइटा त खासै प्रब्लम हुँदैन नि तिमीहरूलाई, यो त सजिलो हो। यो हो मेन, तिम्रो मेन भनेको यो हो, के आउँछ भन्ने कुरा। ल कसले गर्यो ल मलाई देखाउ त, के आइडिया आएन? कन्फ्युज भयो? बोल्दै बोल्दैन यिनीहरू, कन्फ्युज भएको हो कि
आइडिया आएन कि सर?
आइडिया आएन? तिमी हिजो क्लास आएको थिएनौ र? को बोलेको अहिले? अविरल हो कि को हो?
होइन सर, आएको थियो। होइन, यो क्वेसन गर्दाखेरि हल्का आइडिया आएन भनेको कि लास्टतिर गएर।
कन्फ्युज भयो। ल ल हेरौँ है त, यहाँ सबैले हेरौँ है ध्यान दिएर। मल्टिप्लाई गर्ने त हो नि। अब यस्तो हो कि हाम्रो एन्सर यो आउनु पऱ्यो, हामीले यो त साइडमा राख्नु पऱ्यो है त। म यो पछाडि यो ब्याक गयो, म यो हटाइदिएँ है त यसलाई है त। म यो डाइरेक्ट थर्ड स्टेपबाट गर्छु है, माथिको तिमीहरूले गर्न सक्छौ नि होइन। ल यहाँबाट गयो। अब के अरे सेकेन्ड स्टेपमा तिमीले 5 to the power k plus n is less than यो भनेर आउँछ। त्यसपछि तिमीले अब बाई एजम्सन भनेर मैले उस गरेको है यो के अरे त्यो इन्डक्सन हाइपोथेसिसबाट है, यो बाई एजम्सन भनेर चाहिँ मैले के लेखेको छ त भन्दाखेरि 5 टु the power के हुन्छ त मेरो k plus 9 is less than 6 to the power k हुन्छ होइन। होइन इन्डक्सन हाइपोथेसिसमा यही हुन्छ नि, मैले एन इक्वल टु के को लागि पनि ट्रु हुन्छ भनेर होइन एज्युम गर्छ नि होइन हामीले होइन। यो आएपछि अब हामीले के गर्नु पऱ्यो त, यसलाई गर्ने अब है त। ठुलो भयो सानो गरेर ल के छ त, अब मेरो यहाँनिर 6k plus 1 आउनु पऱ्यो नि त, जता गरे नि हुन्छ केही फरक परेन के, मेरो रिजल्ट त यो आउनु पऱ्यो नि त। अघि अविरलले यताबाट गरे जस्तो लाग्छ कि मलाई होइन, जताबाट गरे नि हुन्छ केही फरक परेन। त उसले चाहिँ 5k plus 1लाई चाहिँ मल्टिप्लाई बाई 5 गरेको थियो, मैले यताबाट जताबाट गरे नि हुन्छ ट्राई गर एटलिस्ट, त्यो हेर्नुपर्छ पहिला। ल मैले यस्तो गरेँ ल अहिलेलाई के गरेँ भन्दाखेरि 6k plus 1 आउनको लागि मैले के गरेँ त, 6k यो ट्राई गर्ने हो, केही हुँदैन। 6 यो गऱ्यो भने मेरो यही रिजल्ट आउँछ, आउँछ नि होइन, आउँछ।
आउँछ सर, आउँछ।
ल अब यता पनि त्यही गर्नु पऱ्यो, मैले 6ले गर्नु पऱ्यो। ल अब भनेको 5 to the power k plus 9लाई त गर्नु पऱ्यो नि होइन र। हो अब के गर्ने त अब, ल यो हो नि त कुरा त, अब के गर्ने ल भन।
सिक्सलाई 5 प्लस 1 गराएर हुन्छ कि?
हो यो ब्रेकडाउन गरौँ न, के छ हेर्ने त हो नि, ट्राई गर्ने त हो नि होइन। किनभने मेरो यहाँ त 5k plus 1 छ नि त, भनेपछि मैले यसलाई 6लाई 5k plus 1मा मैले ब्रेकडाउन गरेँ, अनि यो भनेको मेरो के हो त 5k plus 9। अब यसलाई हामीले उस गरौँ न त, ब्राकेट ओपन गर्ने त हो नि काम, के छ र अरू। यो भयो, यतापट्टि त मेरो यो आइसक्यो, मेरो लेफ्ट ह्यान्ड साइडको मात्रै निकाल्ने हो। अब 6k plus 1 आयो यहाँनिर होइन, यो पार्ट त मेरो आइसक्यो। अब यताको निकालौँ न, यो हो यो। अब हेर है, उस गरौँ है त, यहाँ हेर है, यसलाई ब्रेकर गरौँ, 5 into 5 to the power k होइन, 5 into 5 to the power, यो 5 into 5 to the power k भयो, प्लस गरौँ, सबै पोजिटिभमै छ होइन। 5 यो मैले यसलाई गरेँ अनि यसले यसलाई गरौँ भनेको 45 आयो होइन, 45 प्लस गरौँ, यो र यो मल्टिप्लाई गरौँ, 5 टु the power के हो, प्लस के आयो 9 हो, यति हो नि होइन आएको,
हो सर, हो sir.
is equal to 6 to the power k plus 1। अब हेर यहाँनिर मेरो एन्सर त के छ त, यो दुईवटा मात्रै छ नि त, 5 to the power k plus 1 plus 9 मात्रै छ भने चाहिँ यहाँनिर त्यो छ, यहाँबाट त्यही आउँछ होइन, यहाँबाट आउँछ कि नै, यहाँबाट के यो भनेको मेरो 5 to the power k plus 1 हो कि नै?
हो।
हो होइन? हो। अनि अर्को मेरो मलाई चाहिएको 9 यहाँ छ, प्लस 9। अब यहाँ एक्स्ट्रा के छ त भन न? 5 टु the power के छ एक्स्ट्रा, अनि
प्लस 45।
प्लस 45 छ होइन? प्लस मैले यता लेख्दै प्लस 45 छ मेरो extra, less than 6 to the power k plus 1 छ। अब हेर यहाँनिर, यदि मेरो 6 to the power के यो एज अ होल सबैभन्दा ग्रेटर छ भने मेरो योभन्दा पनि त ग्रेटर हुन्छ नि होइन र? हो कि नै? भन्न खोजेको बुझ्यो कि नै? Plus 9 is less than 6 to the power k plus 1 होइन र? जस्तै 6 to the power k plus 1 greater than 5 to the power k plus 9 plus 5 to the power k plus 45 छ भने obvious it is greater than यो हो नि त। भन्नाको मतलब के भनेको, यदि k is greater than 10 छ भने अफकोर्स के त ग्रेटर देन 5 होइन र? त्यही भन्न खोजेको होइन र? भने यहाँ चाहिँ मेरो यो एक्स्ट्रा हो क्या, यो हो यो भाग, यो भाग। अब तिमीले के लेख्नु पऱ्यो त भन्दा 5 to the power k since 5 to the power k plus 45 is greater than 0 भने नि भयो कि, किनभने यो भनेको सर्टेन एउटा भ्यालु हुन्छ नि त होइन र? यदि यो तिम्रो योभन्दा ग्रेटर छ भने त अफकोर्स यो त योभन्दा ग्रेटर छ नि त, त्यो बुझ्नु पऱ्यो मेन भनेको त। किनभने यहाँ त यो यसमा प्लस हुनु भनेको त सर्टेन एउटा केही नम्बर छ यहाँनिर होइन र? यो ठुलो नम्बरभन्दा यो ग्रेटर छ भने त अफकोर्स त्यसको सानो नम्बरभन्दा यो त ग्रेटर भइहाल्छ नि। भन्नु खोजेको यो हो। यसलाई के मान, k is greater than 10, यो 10 हो यो भनेपछि k is greater than 5 त अफकोर्स हुन्छ। इनइक्वालिटीको केसमा तिमीले यो कुरालाई ध्यान दिनु पऱ्यो के, त्यो बुझ्नु पऱ्यो होइन। यदि कुनै ठुलो नम्बरभन्दा एउटा तिम्रो केहीको भेरिएबल ठुलो हुन्छ भने, ग्रेटर हुन्छ भने त्यसको सानो नम्बरभन्दा त अफकोर्स ग्रेटर हुन्छ नि त यो त। त्यति भन्नु खोजेको। के बुझ्यो कि नै? कन्फ्युज भयो कि के हो ल भन। अब यस्तै प्रब्लम अरू गऱ्यो भने बल्ल हुन्छ जस्तो लाग्यो। यसमा कन्फ्युज भयो? कन्फ्युज भयो यो के हो?
नै सर।
नाइ सर।
ठिक छ, सकिन्छ अब यो गर्न सकिन्छ अब।
सकिन्छ।
यो त सकियो।
सक्यो, स्योर हो?
यो सकियो थियो, अर्को हेरौँ।
ल नयाँ नयाँ हेर्दै जाऊँ न, त्यसपछि कुरा क्लियर भइहाल्छ नि तिमीहरूको त होइन र? ल यसो गरौँ न त्यसो भने के गरौँ भन्दाखेरि सजिलो दिन्छु त म, तिमीहरूले कति याद गर्दो रहेछ हिजोको, हिजो अस्ति गरेको। N is less than 2 to the power n गर ल। गरौँ न त ल। तिम्रो रिजल्ट के आउनु पर्यो? के is less than के आउनु पर्यो? K plus 1, sorry, k plus 1 is less than 2 k plus 1 आउनु पर्यो। यो हो तिम्रो रिजल्ट आउनु पर्ने, यो आउनु पर्यो। हटाइदिएँ ल, यो आउनु पर्यो एन्सर है। K plus 1 is less than 2 to the power k plus 1।
खै कसैले गरेको छैन क्या? के हो, गाह्रो भयो गर्न?
सर हेर्नु त एक
खै पठाछौ? खै
आएन अझै।
प्रेमले पठाएको कुन हो? यो हो? ए प्रेमले पठाएर रहेछ। कमलले पठाएको कि प्रेमले हो? ए अर्को पनि आएर रहेछ है त, एकछिन है त, हेरौँ है त पहिला, तिम्रो हेरौँ न पहिला ल।
सेम रहेछ।
के थियो अरे question? N is less than 2 to the power n थियो कि होइन? त्यही होइन र?
हजुर हजुर।
N is less than 2 to the power n। ल ठिक छ। For n is greater than equal to 1 थियो होइन? ल के गर्यो है त तिमीले है त, यहाँनिर 2 केले मल्टिप्लाई गर्यो, 2k plus 1 आयो, यताको त आयो, यता चाहिँ के भयो के प्लस के, अनि के गर्यो अनि
अनि 1 थपेर फेरि -1।
1 थपिदियो,
हजुर।
1 थपिदिँदाखेरि अनि के भयो त यो? अनि त्यसपछि के भयो?
त्यसपछि त त्यो ऊ भइहाल्छ नि होइन र, ल्याङ्ग्वेज मिलाइदिने।
त्यसपछि हुन्छ,
तिम्रो त प्लसमा +1 -1 गर्दा त काटियो होइन र वान त।
उसले यहाँनिर थपेको हो कि, त्यही त थपेको हो क्या यहाँनिर। यसलाई चाहिँ 1 के 1 प्लस बनाउनको लागि उसले थपेको हो क्या यो दुइटा होइन कमल, त्यही होइन?
हजुर सर।
किनभने हामीलाई रिजल्ट चाहिएको त k plus 1 is less than 2 to the power k plus 1 हो नि त, उसले त्यही भएर गरे हो यो, त्यही हो, त्यही हो। प्रेमको हेरौँ है त एकचोटि है त। ल है, कता गयो माथिको त मैले हेरिनँ है। यहाँनिर के छ, के मल्टी 2 k plus 1, यो 2 के आयो, k plus 1 is greater than यो भयो, ठिकै छ। किनभने के को भ्यालु भनेको हाम्रो के हो त, ग्रेटर देन 1 हुनु पऱ्यो के को भ्यालु भनेको होइन। के को भ्यालु अब ग्रेटर देन 1 हुन्छ, 1 यहाँ 1 राख्ने बित्तिकै यो 1 1 माइनस काटिन्छ, यो ठिकै हुन्छ, यो ग्रेटर देन यो भयो भने ठिकै हो। अरू कसैले केही गरे अरूले फरक केही छ अरूको?
छैन सर।
के गर्दै गरेन अरूले? गर्दै गरेन जस्तो यिनीहरूले चुपचाप लाएर बसेछन्।
सर म्यासेजमा हेर्नु त, पठाइदिएको।
कसको म्यासेजमा?
हजुरको च्याट म्यासेज।
च्याटमा अरे? फेसबुक च्याटमा
होइन कि यसैमा।
देखेको छैन। कसको, कसले पठाएको?
मैले हो कि।
आएको छैन त खै। खै त कुन च्याटमा पठायो र तिमीले? अर्कै च्याटमा पठायो?
क्या म्यासेजमा के कमलले पठाएको।
यहीँ भनेको? खै त छैन है।
सेन्डै दाबेको छैनन् होला।
तिमीले ग्रुप च्याट भनेको कि यही टिम्सको च्याटमा भनेको?
म्यासेजमा हो क्या।
टिमको त्यता भनेको उसले राम्रो दबाएर छोएन जस्तो लाग्यो।
एकचोटि हेर त, भएन यहाँ छैन।
यिनीहरूले गर्दै गरेन ल, ठिकै छ, यही हो, यिनीहरूले गरेको यही हो है। अर्को हेरौँ है त। तिमीलाई के दिन्छु भन्दाखेरि अर्को मैले हिजो नै गरेँ जस्तो लाग्छ यो। 2 to the power n is less than n factorial गर त। यो त हिजै गरेको क्या छ है त, भयो नगरौँ, गरे जस्तो लाग्छ यो।
सर हिजो गरेको।
हिजो कुन चाहिँ गरेको थियो? 2 the power n is less than n factorial गरेको थियो कि अर्को गरेको थियो?
अर्को n factorial greater than 2 को power n।
For greater than n is n equal to 1 भन्ने गरेको थियो होइन?
For n greater than 4 थियो सर।
यो वाला गरेको थियो र हामीले n factorial is greater than or equal to 2 to the power n minus 1 थियो कि 2 to the power n मात्रै थियो?
2 को पावर n मात्रै थियो सर।
n मात्रै थियो। ल त्यसो भने आज यो गरौँ ल। ल यो फर होइन n is greater than or equal to 1। ल यो ट्राई गर त ल त्यसो भने। अब यो रिजल्ट के आउनु पर्यो थाहा छ होला के यसको? अब k plus 1 factorial हुने भयो होइन, k plus 1 factorial is greater than के हुने भयो? 2 to the power k हुने भयो होइन, होइन? यो आउने भयो रिजल्ट। ल निकाल अब, यति मात्रै आउने भयो है, किनभने यहाँ के प्लस 1 हुन्छ, माइनस 1 काटिन्छ, अनि के मात्रै हुन्छ, 2k मात्रै हुन्छ। यो गरिसकेपछि एउटा गरौँ ल, त्यसपछि हामी नेक्स्ट उसमा जाने हो। सक्यो यो म्याथमेटिकल इन्डक्सन। अब तिमीले प्र्याक्टिस गर्नु पऱ्यो क्वेसनहरू उस गरेर। भएन। कसैले गरेछ भने मलाई पठाऊ यहाँ। सुमित गरेनौ? हेलो सुमित, गर्दैछौ?
गर्दैछु सर, गर्दैछु सर।
गर गर, डाउट लाग्यो भने सोध है।
अब इनइक्वालिटीको केसमा अलिकता कन्फ्युजन आउन सक्छ क्या तिमीहरूलाई है, त्यही भएर त्यो प्र्याक्टिस गर्नुपर्छ भनेको। कन्डिसन के दिएछ त्यसैको आधारमा गर्ने हो हामीले।
सर हेर्नु नि।
ल है एकछिन है त, उसको क्वेसन यो होइन, यो त भइहाल्यो। त्यसपछि k plus one k factorial k plus one ठिक छ, यो आयो। K plus one to the power k minus one छ होइन, अनि यो भनेको यो हो, ठिक छ, यही हो। किनभने यो ठिक छ, उसले गरेको ठिक छ है। यहाँ तिमीले लेख है ब्राकेटमा यहाँनिर क्या, यो किन आयो त यो भनेको के भनेको त हाम्रो greater than equal to one हो नि त होइन, greater than equal to one हो भनेपछि वान राख्यो भने वान प्लस वान त अब टू भइहाल्यो, इक्वल टु भइहाल्यो। तिमीले टू राखे पनि त यो टू प्लस वान त थ्री हो नि त। भने यो के हो त, यदि यो स्टेटमेन्टसँग योभन्दा ग्रेटर छ भने योसँग त अफकोर्स हुन्छ भनेको ठिक छ। यो तिमीले यहाँ लेख k plus one is greater than equal to two भनेर लेख है, बुझ्यौ?
अँ सर बुझेँ।
ल यति नै हो, यही हो एन्सर। यहाँनिर तिमीले लेख्नु पऱ्यो यति हो। यहाँ चाहिँ सिन्स भनेर चाहिँ अथवा तिमीले k is greater equal to one लेखे पनि भयो, नत्र k plus one is greater equal to two भनेर लेखे पनि भयो, किनभने यहाँनिर आउँछ यो भ्यालु आएको है। ठिक छ कि बुझेन अरूले? कोही बोलेन नि त। हेलो, बुझेन अरूले? बुझेन भने सोध। ठिक छ कि नै भनेको के यिनीहरूलाई?
ठिक छ सर।
ठिक छ सर, ठिक छ।
ठिक छ। सुमितले बुझ्यो कि नै त्यो अहिले गरेको?
ठिक छ सर।
बुझेँ सर, बुझेँ।
बुझ्यो? ल त्यसो भने अब एउटा लास्ट म गराउँछु, त्यसपछि चाहिँ हामी नेक्स्ट उसमा बढौँला अगाडि है त।
बुझेँ सर।
यसलाई मैले क्लियर गरिदिएँ। एउटा ट्राई गर नि त, यो इनइक्वालिटीवाला चाहिँ होइन यो होइन। ल यो गर है त, यो सुरु सुरुमै गरे जस्तो हो, तिमीहरूले ट्राई गर है त। वान प्लस ए प्लस ए हो यो, a plus a square plus अब यो dot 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 plus a to the power n equal to equal हो यो, सरी म ब्याक गरेँ, equal to a to the power n plus one minus one upon a हो यो, ए माइनस वान ए हो यो, ब्राकेटमा चाहिँ एन चाहिँ ग्रेटर देन इक्वल टु 0। ल कन्डिसन यही हो। ल एन चाहिँ greater than equal to 0। ल यति गरे चाहिँ सक्यो म्याथमेटिकल इन्डक्सन, त्योभन्दा बढी गर्नु पर्दैन।
कसले पठायो त? प्रेमले पठाएर रहेछ है त।
सर, मैले त थर्ड नम्बर मात्रै गरिदिएँ।
ए ठिकै छ, त्यो अगाडिको त गर्न सक्छौ नि होइन, त्यो त भ्यालु छ मात्रै गर्ने त हो नि। वान प्लस यो भनेको a to the power k plus one minus one जुन अघि दिएको थियो त्यही होइन यो, होइन? A to the power k plus one minus one a minus one, ठिक छ, प्लस यो भयो, ठिक छ, यो गरे यो आइहाल्यो, यो काटियो, ए ठिक छ, यही हो, ल सही हो, यही हो। यति गरेपछि त भयो नि त, बुझ्यो कि नै? ल अरूले हेर, यहाँ हेर, यहाँ यही हो, ल यहाँ हेर, भयो। यो क्लोज गरिदिउँ।
हुन्छ सर, हुन्छ।
ल अब तिमीहरूको त्यही मेसेजमा छ गरी गएर हेर, त्यो यो ठिक छ, यो उसले गरेको है। ल अब तिमीहरूलाई म्याथमेटिकल इन्डक्सनमा तिमीहरूलाई सोध्ने यति नै हो, हेर यस्तै टाइपको क्वेसनहरू तिमीहरूले अब अलिकति प्र्याक्टिस गर्नुपर्ने भनेको चाहिँ इनइक्वालिटीको हो है, अलिकति कन्फ्युज हुनसक्छ, प्र्याक्टिस गर्ने। अब हेर है, यहाँनिर तिमीलाई अब के हुन्छ त भन्दाखेरि हामीले के पढ्यौँ त भन्दाखेरि म्याथमेटिकल इन्डक्सनको चाहिँ मैले म्याथमेटिकल इन्डक्सन पढाएँ है। म्याथमेटिकल इन्डक्सनमा के भन्छ भन्दाखेरि चाहिँ म्याथमेटिकल इन्डक्सन मैले पढाएँ होइन। यसमा के छ त, सुरुमा बेसिस स्टेप गर्ने। बेसिस स्टेपमा चाहिँ अब तिमीले सुरुमा त पहिला let PN be the statement भनेर अब तिमीलाई के क्वेसन दिएको छ त्यसलाई सपोज गर्ने, लेट गर्ने, त्यसपछि बेसिस स्टेप निकाल्ने होइन। फर्स्ट काम भनेको तिम्रो के हो त, बेसिस स्टेप यो निकाल्ने होइन। तिमीले अब एन इक्वल टु 0 अथवा 1 को लागि के गर्छौ त्यो निकाल। त्यसपछि के गरेको थियो अरे अर्को सेकेन्ड स्टेप भनेको इन्डक्सन के थियो, इन्डक्सन के थियो,
हाइपोथेसिस।
हाइपोथेसिस। यो याद हुनु पर्यो, तिमीले यो लेख्नुपर्छ है, तिनवटा स्टेप चाहिँ तिमीले ल्याङ्ग्वेजमा लेख्नुपर्छ है।
हाइपोथेसिस।
अहिले त मैले अब थर्ड नम्बर मात्रै हेरेँ होइन, इन्डक्सन हाइपोथेसिस। यसमा चाहिँ के हुन्छ त, यसमा चाहिँ हामीले पिएन is true for अब एन इक्वल टु 0 अथवा 1 को लागि हामीले गर होइन। यसमा इन्डक्सन हाइपोथेसिसमा के हुन्छ त, हामीले PN let PN be true for के हो त, एन इक्वल टु के को लागि पनि गर्नु पऱ्यो, यो गर्नु पऱ्यो त होइन, लेख्नुपर्छ है तिमीले। Assume that PN is true for n is equal to k भनेर अनि पिके इक्वल टु भनेर जे माथि स्टेटमेन्ट थियो त्यही लेख्ने हो। अनि थर्ड भनेको हाम्रो इन्डक्टिभ स्टेप हो, यो मैले लेखिनँ, यो लास्ट स्टेप हो है। अब हेर, कहिलेकाहीँ तिमीलाई यहीँनिर अब स्ट्रङ इन्डक्सन भन्न सक्छ क्या, स्ट्रङ इन्डक्सन यो गर्ने तरिका सेम त्यही हो, तिमीलाई त्यही क्वेसन दिएर यहाँ दिन पनि सक्छ युजिङ स्ट्रङ इन्डक्सन भनेर, कन्फ्युज नहुने। बेसिस स्टेप त्यही गर्ने हो, डिट्टो गर्ने हो, बुझ्यो होइन। अब तिमीले त्यो 0 1 को लागि राखेर, 0 को लागि राखेर गर अथवा 1 को लागि राखेर गर, नर्मल्ली अब 0 नै भन्छ होइन, यहाँनिर आउँछ, 0 राखेर गरे पनि आउँछ होइन। बेसिस स्टेप यही गर, बेसिस स्टेप फर्स्ट स्टेप तिम्रो यही हो है, बेसिस स्टेप यो गरेर राख, एन इक्वल टु 0 राखेर गर होइन। त्यसपछि सेकेन्ड स्टेप अलिक ल्याङ्ग्वेज मात्र फरक, अरू केही पनि छैन। हामीले n is equal to n equal to n equal to k भनेर मान्छौँ भने यहाँनिर सेकेन्ड स्टेपमा है इन्डक्सन हाइपोथेसिसमा चाहिँ के लेख्छ त भन्दाखेरि हाम्रो जुन एन इक्वल टु 0 भनेको इनिसियल भ्यालु एन 0 भनौँ न, इनिसियल भ्यालु होइन greater than k less than n भनेको के को भ्यालु सबैको लागि फर अल एनको लागि भने जस्तो हो कि यो भनेको assume that PK is true for all, यो भनेको हो, यो कन्डिसन लेख्नु पऱ्यो। यसमा चाहिँ हामीले के लेख्छ त, assume that the PK is true for n is equal to k भने पिएन is true for यो भनेर पिके भनेर हामीले यो लेख्छौँ है। फर्स्ट स्टेप के अरे म्याथमेटिकल इन्डक्सनमा चाहिँ हामीले यो लेख्छौँ होइन। यसमा चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीले के छ त? यति हो लेख्ने, फरक यति हो यो सबै भ्यालुको लागि। फर अल के हो त? यहाँदेखि के जिरोदेखि लास्टको एनसम्म जति पनि हामीलाई एन दिएको हुन्छ त्यो सबै भ्यालुलाई यो ट्रु हुन्छ भन्ने मात्रै हो। यति हो फरक स्ट्रङ इन्डक्सनमा। थर्ड स्टेप त तिम्रो गर्ने तरिका सेम त्यही हो, केही पनि चेन्जेस छैन। तिमीले लेख्ने यो तरिका यति मात्रै फरक हो, यो मात्रै है। तिमीले जुन गर्छौ प्रोसेस सेम त्यही हो, केही फरक छैन। त्यही भएर तिमीलाई यदि सोधिहाल्यो भने, यदि स्ट्रङ इन्डक्सन भनेर सोधिहाल्यो भने, अब हामीले म्याथमेटिकल इन्डक्सनमा जुन यो लेखेको थियो यसको ठाउँमा तिमीले यो मात्रै लेख्ने हो, अरू केही पनि गर्नु पर्दैन। यो सबै भ्यालुको लागि भनेको के चाहिँ के हो त? हाम्रो इनिसियल भ्यालु जिरोदेखि लास्टसम्मको जति पनि छ सबैको लागि यो ट्रु हुन्छ भन्ने कुरा हो। यो मात्रै लेख्यो भने तिम्रो पुग्यो, भयो स्ट्रङ इन्डक्सनको केसमा है, कन्फ्युज नहुने है। तर नर्मल्ली त अब म्याथमेटिकल इन्डक्सनै भनेर सोध्छ, यही सोध्छ। यदि सोधिहालेछ भने सेम यही हो, एउटै हो कि म्याथमेटिकल इन्डक्सन स्ट्रङ इन्डक्सन उसै हो, एउटै हो कि। त्यो सेकेन्ड प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनै हो कि यो। यो त हामीले फर्स्ट म्याथमेटिकल इन्डक्सनकै एउटा अर्को उस हो कि, यो प्रिन्सिपल हो कि। त्यही भएर के टेन्सन लिनु पर्दैन। हामीले म्याथमेटिकल इन्डक्सन पढ्दाखेरि एउटा प्रिन्सिपल यो भनेर पढेको थियो, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन यो भनेर पढेको थियो, र सेकेन्ड प्रिन्सिपल भनेको चाहिँ यो स्ट्रङ इन्डक्सन भन्छ जसलाई चाहिँ हामीले है, कन्फ्युज नहुने। अब तिमीलाई म्याथमेटिकल इन्डक्सन भनेर सोध्यो भने त गर्न सक्छौ होला नि त, सकिन्छ? प्रब्लम हुँदैन, प्रब्लम आउँदैन नि होइन।
सकिन्छ सर।
अब यदि मैले तिमीहरूलाई गराएँ, अब फ्याक्टोरियलवाला पनि गराएँ, अब अघि गरेको जस्तो पनि गराएँ होइन, त्यसपछि अब इनइक्वालिटीवाला गराएँ, यति हो। यति गरेपछि तिमीहरूलाई इनफ हुन्छ त्यो है, के प्रब्लम हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब तिमीहरूले प्र्याक्टिस गरेको छौ भने चाहिँ। त्यही भएर आजलाई